चालकले राजमार्गको एकान्त स्थानमा रहेका होटल अगाडि खाना खान गाडी रोक्छन्। जहाँ चालकले गाडी रोक्छन् त्यही खाना खानुपर्ने यात्रुहरूको बाध्यता हुन्छ। आफ्नो होटल अगाडि गाडी रोकिदिए बापत होटल सञ्चालकले चालक र सहचालकलाई मिठो खाना खुवाउँदै कमिसनको रूपमा प्रति गाडी 700 रुपियाँ बुझाउँछन्। यात्रुले भने गुणस्तरहीन खानाका लागि बढी मूल्य तिर्नुपर्छ।
खाना राम्रो नपाउने बाध्यता चाहिँ छ हैन। जहाँ रोक्यो त्यहीँ खानुपर्ने, आफूले चाहेको जस्तो भने जस्तो राम्रो हुँदैन, पैसा चाहिँ उनीहरूले भने जस्तै तिर्नुपर्ने।
खाल्डाखुल्टी सडकमा कष्टकर यात्रासँगै भोकाएर आएका यात्रु होटलमा बासी सडेगलेका खानेकुरा खान बाध्य हुँदा बिरामी नै पर्ने गरेका छन्।
बाटोमा ल्याएर चाहिँ खाना खुवाउने ठाउँमा पनि त्यो होटलहरूको राम्रो व्यवस्था छैन, बासी सडेगलेको खाना खुवाउँछ।
जिल्ला प्रशासन कार्यालय मकवानपुरले भने स्रोत र साधनको अभावसँगै सरकारी कार्यालयहरूबीचको समन्वयको अभावले अनुगमन प्रभावकारी हुन नसकेको बताएको छ।
व्यवस्थित कार्ययोजना नहुनु, अब सरोकारवाला निकायहरूबीच समन्वय नहुनु अनि अनुगमन पछि कारवाही गर्ने प्रक्रियाका पनि अलिकति झन्झटिला र लामा प्रोसेसहरूले गर्दा त्यो अनुगमनको परिणाम राम्रो नदेखिएको र सर्वसाधारणले अपेक्षा गरे अनुरूप गुणस्तरीयता, शुद्धता, जनस्वास्थ्यमा सरोकार रहेका विषयहरू समयमै सरोकारवाला निकायहरूबाट सम्बोधन हुन नसकेको कुरालाई यहाँहरूले महसुस गरेको ठिकै हो।
स्थानीय प्रशासनको निरीयताकै कारण चालक र होटल मालिकले वर्षौंदेखि यात्रुलाई ठगिरहेका छन्। होटल व्यवसायीको ठगी धन्दालाई निरुत्साहित गर्न स्थानीय प्रशासन वर्षौंदेखि असक्षम साबित भएको छ।